नेताहरूले कङ्ग्रेस एमाले हामी त सबैलाई भन्छौँ, हेर्नुहोस् उहाँहरूले जसरी पनि जनतालाई गुमराहमा राखेर आफ्नो अनुकूलताको राजनीति गरेर आफ्नो रोटी सेक्ने काम गरे, जनतामा भ्रम छरेर र आज आएर प्रचण्डजी पनि जानुपर्ने इन्डियामै, बाबुरामजीको पनि जाने गन्तव्य इन्डिया नै।
इन्डिया नै।
यो देश दल होइन, यी दलालहरूले चलाउँदैन। कसैको पछि लाग्दै हुनुहुन्छ भने त्यसको गहिराइमा गएर बुझेर अध्ययन गर्ने गर्नुहोस्। यो देशको एकमात्र विकल्प भनेको राज संस्था नै हो, जसले राष्ट्र र जनतालाई कहिले पनि पक्षपात गर्दैन। राष्ट्र र जनताको हितका निमित्त जहिले पनि अग्रपङ्क्तिमा रहने वफादार संस्था भनेको नै राज संस्था हो, जसले जनमत भन्छ नि। श्रीपा सरकारले गद्दी त्याग गर्दा अथवा आफ्नो राजकाज जनताको नासो जनतालाई नै सुम्पिन्छु भन्दाको क्षण याद आउँछ मलाई। त्यतिखेर यसै गरी पत्रकार सम्मेलन गरेर आम जनमासको बिचमा पब्लिकमा प्रेस मिट गरेर आजको मितिबाट यदि म नै र या राज संस्था नै यो देशको उन्नति प्रगति र समृद्धिको बाधक हो भने र मैले गर्दा नेपाली जनतालाई अप्ठ्यारो महसुस हुन्छ भने आजको मितिबाट जनताको नासो जनतालाई नै चिरकाल प्रयत्नसम्म सुरक्षित रहने गरी जनताको नासो जनतालाई सुम्पेको छु भनेर हाँसी हाँसी सबैमा सादर नमस्कार गरेर आफै गाडी चलाएर हिँड्नु भएको। जनमत सङ्ग्रह भन्ने साथीहरूलाई म के कुराको स्मरण गराउन चाहन्छु भने कृपया त्यो समयलाई याद गर्नुहोस्। श्री 5 सरकार, ज्ञानेन्द्र सरकारले, महाराज धिराजले जनमत सङ्ग्रह गरेर राजकाज त्याग्नु भएको होइन। हामी यो संविधान मान्दैनौँ भन्छौँ भने, यदि यो व्यवस्थालाई पनि स्वीकार्दैनौँ भन्छौँ भने मलाई लाग्छ यो निर्वाचनमा पनि सामेल हुनु हुँदैन। कुलमान बालेन रविजीहरू नयाँ अनुहार हो नि त। हिजोका ती पुराना नेताहरूको सँग तुलना गर्दाखेरि त यहाँहरूबाट धेरै ठुलो आशा गरेका थिए जनता। रवि बालेनजी, कुलमानजीहरूलाई, उहाँहरूलाई जो छ नि पछाडि गाइड गर्ने मान्छे त बाबुरामजी हुनुहुन्छ नि त।
त्यस्तो लोक हुनुहुन्छ।
बाबुरामजीहरूको निर्देशनमा होइन एउटा संस्कृत पढाउने शिक्षक मारिएको।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ राष्ट्रवादी युवा नेता गोविन्द पाण्डे सर। स्वागत छ यहाँलाई।
नमस्कार, आरामै छु।
आरामै हुनुहुन्छ? यो पछिल्लो राजनीतिलाई यहाँले कसरी निहाल्नु भएको छ? भर्खरै आर्जु र प्रचण्डको पनि भारत भ्रमण भइरहेको छ, यसलाई कसरी लिनु भएको छ यहाँले?
अब यसरी भन्दाखेरि अलिकति छुच्चो छ भन्छन् मलाई, तितो बोल्यो भन्छन्, तर सत्य तितो नै हुन्छ।
हजुर। हो।
समग्रमा भन्नुपर्दा मलाई कहाँनिर एउटा नेपाली भएको नाताले आफ्नै हाम्रा नेपाली दाजुभाइहरू अथवा हामीभन्दा त आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, प्रचण्डजीहरू, आर्जुहरू लगायत हिजोको दिनमा शीर्ष नेतृत्वको नाम कमाएका व्यक्तित्वहरू, आफ्नो देशको स्वाधीनता, आफ्नो देशको सार्वभौमिकता र आफ्नो स्वाभिमान को परिचय माग्न पनि अरूसँग हात थाप्नुपर्छ र भन्ने लाग्छ मलाई।
हजुर। हजुर।
म को हुँ, मेरो जिम्मेवारी के हो, मेरो देश र मेरो राष्ट्रप्रतिको इमान्दारिता कति छ, म यो देशलाई के दिन सक्छु भन्ने कुराको त आत्ममूल्याङ्कन आफैमा हुनुपर्छ। यो भनाइको अर्थ के भने मेरो देशलाई अहिले के आवश्यकता परिरहेको छ, मेरो जनतालाई के आवश्यकता परिरहेको छ, देशले के मागिरहेको छ, त्यो कुराको त आफ्नो निर्णय आफै गर्ने क्षमता हुनुपर्छ नि। देशमा कुनै त्यस्तो परिवर्तन गर्नु पर्यो अथवा त्यस्तो कुनै ठुलै परिवर्तन हुने सङ्केत देखियो भने यो दिल्ली नै दौडिनु पर्ने, त्यो हिजोका दिनदेखिको अहिलेसम्मको लागेको उहाँहरूलाई एक किसिमको रोग जस्तो लाग्छ मलाई। त्यो रोगबाट वञ्चित हुँदा अझ राम्रो हुन्थ्यो। किन यो मैले यहाँले प्रश्न गरिहाल्नुभयो, मैले भन्नुपर्छ आम सर्वसाधारणले सजिलो तरिकाले बुझ्ने गरी मैले सरल भाषामा भन्न खोजिरहेको कुरा के हो भने हामी हाम्रो देशको निमित्त आफ्नो निर्णय आफै गर्न किन नसकेको?
एकदम।
मेरो प्रश्न। मेरो देश र मेरो जनताले खोजेको के हो, मैले मेरो देश र जनताले म के दिन सक्छु भनेर आफैले आफैलाई प्रस्तुत गर्न किन नसकेको? अनि मैले यो मेरो देशको लागि के दिनुपर्छ, मेरो जनताका लागि के गर्नुपर्छ, लौ न प्रभु भनिदिनु पर्यो भनेर अरूसँग आशीर्वाद माग्ने, अरूसँग पैँचो माग्ने भन्छौँ हामी हाम्रो भाषामा, सापटी मागेर, सल्लाह पनि सापटी मागेर चल्छ र? आफ्नो देशको लागि त निर्णय आफै लिन सक्नु पर्यो नि।
हो।
त्यो स्वाभिमान किन गुमाएका यी नेताहरूले? अनि आफ्नो देशको एक किसिमको परिचय नै धमिलो हुने गरिकन हलुकापनले देखिने त्यस्तो चरित्र देखाउँदा अलिक पीडा हुन्छ हेर्नुहोस् मलाई त्यो। हजुर
केही समय अगाडि बाबुराम भट्टराई पनि दिल्ली पुगेर आउनुभयो, अमरेश कुमार सिंह पनि पुगेर आउनुभयो होइन।
हजुर।
त्यसपछि बालेन शाह, उता रवि लामिछाने, कुलमान घिसिङलाई एक ठाउँमा ल्याउन सफल हुनुभयो होइन। अब अहिले जो जानु भएको छ उहाँहरूले चाहिँ के गर्नु होला त?
अब यो प्रसङ्ग कस्तो छ भन्नुहुन्छ भने मान्छेहरूको आफ्नो विवेक अनुसारको बुझाइ हुन्छ, सबैको एकै किसिमको तर्क आउनुपर्छ भन्ने मान्यता राख्दिनँ म।
एकदम।
मेरो बुझाइमा बालेन, कुलमान, रविजीहरू उहाँहरू एकै ठाउँमा उभिन्छन् कि भन्ने शङ्का थियो कि बुझ्ने र एनालाइज गर्ने मान्छेहरूलाई, विश्लेषण गर्नेहरूले शङ्का गरेका थिए। तर यति चाँडै हुन्छ भन्ने कुरा चाहिँ कल्पना गरेका थिएनन् होला जस्तो लाग्छ, मैले नि गरेको थिइनँ। र यो एक किसिमको अचम्म लाग्दो घटना भयो जस्तो लाग्छ एउटा एङ्गलबाट हेर्दाखेरि। तर अर्को एङ्गलबाट हेर्ने हो भने यो भयावह स्थिति हो यो देशको लागि। कसरी भनेर प्रश्न गर्नुहुन्छ होला, मैले कसरी भने प्रस्ट्याउनु पर्छ।
हजुर, एकदमै।
हिजोको दिनमा प्रचण्ड र बाबुरामजीहरू जब शान्ति वार्तामा आइसकेपछि देशमा 62-63को आन्दोलन पश्चात अब चुनाव भयो, चुनाव पछाडि के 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 गर्दै अब म धेरै लामो विश्लेषणमा गइनँ, अब यहाँहरू सबैलाई अब अहिले सबैले बुझेको छ देशको स्थिति र राजनीति पछिल्लो पिरियडमा के भइरहेछ। उहाँहरू अलिकति फुटेर हिँडे जस्तो, प्रचण्डजी पार्टीलाई सम्हालेर हिँड्नुभयो, बाबुरामजी पार्टीभन्दा अलिकति अलग धारबाट हिँडे जस्तो, कहिले तराई, कहिले पहाड, कहिले हिमाल, कता कता, कहिले आफ्नो पार्टीको परिचय दिँदै, कहिले कता जोडिँदै के के गर्दै हिँड्नुभयो। कतिपयले बाबुरामको राजनीति सकियो पनि भने, बाबुराम किन यसरी बरालिएका पनि भने, मेरो मात्रै भनाइ होइन, धेरैले त्यो भने बुझे पनि, त्यस्तै बुझाइ भयो त्यतिखेर। तर आज आएर के छर्लङ्ग भयो भने प्रचण्डजी र बाबुरामहरू अलगिएका रहेनछन् भन्ने कुराको प्रमाणित भयो। उहाँहरू एउटै धारमा हुनुहुँदो रहेछ। मात्र नेपाली जनतालाई हिजोका दिनदेखिका नेताहरूले, कङ्ग्रेस, एमाले, हामी त सबैलाई भन्छौँ हेर्नुहोस्, उहाँहरूले जसरी पनि जनतालाई गुमराहमा राखेर आफ्नो अनुकूलताको राजनीति गरेर आफ्नो रोटी सेक्ने काम गरे। यही फर्मुला उहाँहरूले प्रयोग गरेर जनतामा भ्रम छरेर विप्लवजी एकातिर, वैद्यजी अर्कोतिर, बाबुरामजी अर्कोतिर, प्रचण्डजी एकातिर, अथवा एकअर्काले एकअर्काको आलोचनासम्म गर्नसम्म पनि भ्याए र हामीले सुनेको देखेको कुरा। र आज आएर प्रचण्डजी पनि जानुपर्ने इन्डियामै, बाबुरामजीको पनि जाने गन्तव्य इन्डिया नै होइन।
इन्डिया नै। अझ त्यति मात्र होइन, नयाँ भनेको स्वतन्त्र पार्टीबाट पनि जाँदै हुनुहुन्छ भन्ने कुरा आएको छ इन्डियामा।
अब हजुरले भनिहाल्नुभयो, हामीले सुनेको नाममै भनौँ स्वर्णिम वाग्लेजी जो अहिले पछिल्लो पिरियडमा हुनुहुन्छ, उहाँको पनि टिकट नमिलेको हो या कहाँनिर तालमेल नमिलेको, उहाँको पनि दिल्लीको अब यात्रा तय भइसकेको छ भन्ने कुरा समाचार अब मोफसलमा सुन्न आएको छ।
हो हो, उहाँ जाँदै हुनुहुन्छ। हो हो।
अब यो भनाइको अर्थ के भनेको छ भने हाम्रो यो तरिकाले जुन उहाँहरूको सबैको गन्तव्य आखिर त दिल्ली रहेछ भनेको मतलब उहाँहरू त दिल्लीबाटै अथवा इन्डियाबाटै, त्यो उहाँहरूलाई चलाउने शक्ति केन्द्र एउटै रहेछ भन्ने कुराको प्रमाणित भइसक्यो।
भनेपछि जनताले यसरी बुझ्दा भयो कि नयाँ पुरानोमा केही फरक छैन, व्यक्ति फरक भन्दा मिल्यो।
के पनि फरक छैन। कृपया म त विनम्र अनुरोध गरेर भन्न चाहन्छु, आम सर्वसाधारण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, भाइ बहिनीहरू, अहिले जेएनजी भन्ने नयाँ शब्दावली दिएको छ, जेएनजीमा जो जो साथीभाइहरू हुनुहुन्छ यहाँहरू राष्ट्र प्रेमलाई नबिर्सिनुहोस्, नेताको पछाडि नलाग्नुहोस्। देशमा दलले देश चल्ने भए त 2046 साल पछाडि नै दललाई सुम्पिएको हो नि त।
हो हो।
हुँदै हुँदै 65-63 पछाडि त पूर्ण रूपमा हुँदै राजाले सम्म आफ्नो राजगाज त्यागेर पूर्ण रूपमा दललाई नै सुम्पिएको होइन, जनतालाई जनताको नासो सुम्पिएको होइन। दलले चल्ने भए त देश आज यो हविगत यो देशले बिहोर्नु पर्थ्यो जस्तो मलाई लाग्दैन। त्यसैले गर्दा यो देश दल होइन, यी दलालहरूले चलाउँदैन। कृपया प्रष्ट हुनुहोस्, बुझ्नुहोस्। कुनै पनि कुराको हजुरहरूले कसैको पछि लाग्दै हुनुहुन्छ भने त्यसको गहिराइमा गएर बुझेर अध्ययन गर्ने गर्नुहोस्। मैले यो आम सर्वसाधारण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा मेरो विनम्र अनुरोध गरेर भन्न चाहन्छु, कृपया यस्तो भ्रमको खेतीलाई सजिलै नस्वीकार्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, आत्ममूल्याङ्कन गर्नुहोस्, उनीहरूको मूल्याङ्कन गर्नुहोस्, हिजो र अहिलेलाई तुलना गर्नुहोस्। यो दलका दलालहरूबाट अब देश चल्दैन। त्यसैले भन्ने गरेका छौँ, यो देशको एकमात्र विकल्प भनेको राज संस्था नै हो, जसले राष्ट्र र जनतालाई कहिले पनि पक्षपात गर्दैन, राष्ट्र र जनताको हितका निमित्त जहिले पनि अग्रपङ्क्तिमा रहने वफादार संस्था भनेको नै राज संस्था हो भनेर भन्ने गरेका छ।
तर हिजो फेरि त्यही राज संस्थालाई फालियो नि त।
अघि मैले भने नि, जस्तो के भयो भन्नुहुन्छ भने यो भ्रमको खेती, अब किन सबै कुराहरू त मान्छेले बुझ्नलाई अलि समय लाग्छ।
हामी पनि त्यो उमेरमा 62-63मा त हामी पनि सानो उमेरका थियौँ, हामीले पनि सही विश्लेषण गर्ने हामीमा पनि क्षमता थिएन। भनेको अर्थ ज्ञानको कमी थियो, हामी अज्ञानी नै थियौँ, स्वीकार्नुपर्छ हामीले।
हो।
र 62-63को आन्दोलनमा हामीले यत्तिको बुझाए भए सायद हामी प्रतिकार गर्न सक्थ्यौँ, सक्दैनथ्यौँ। तर यसरी नै हामी कुनै एउटा माध्यमबाट हामी कमसेकम विरोध त गर्न सक्थ्यौँ नि, त्यो पनि गर्ने हामीमा ज्ञान पलाएन।
हजुर।
त्यसको अर्थ के हो भने हामी उमेरले सानो थियौँ, हामीसँग ज्ञान थिएन, नलेज थिएन। अब उनीहरूले जुन किसिमको दरबार र दरबारका परिवारप्रति जुन शेर्पा सरकारहरूप्रति जुन किसिमका आरोपहरू लगाए, होला त नि, हो कि के हो, के हो के हो भन्दै भन्दै हामीले आफैलाई आफै राम्रोसँग हामीले आफूलाई चिन्न सकेनौँ र हामीले विश्लेषणै गर्न सकेनौँ। त्यो आफ्नो अल्पज्ञानी भएकै कारणले गर्दा पनि आज हामीलाई त्यो ठुलो पश्चाताप छ। त्यसैले गर्दा हेर्नुहोस्, अहिले पनि हिजोका हामी त्यो जुन उमेरका थियौँ नि, आज त्यो उमेरको भाइ बहिनीहरू पनि त हुनुहुन्छ नि।
हो।
तर त्यही भाइ बहिनीहरूले आज सही र गलत छुट्याउन उहाँहरूलाई गाह्रो पर्छ। कसरी भने +2 पास गर्यो, विदेश गइसकेको छ।
हो।
मैले भन्न खोजेको त्यहाँ
एसईई दिनुभन्दा अगाडि नै तय हुन्छ कि म फल्ना देश जान्छु।
तय हुन्छ, तय हुन्छ एकदमै। अब +2 गर्यो, 12 पास गर्यो कि कुन देश जाने पहिले तय हुन्छ, उनीहरू गइसकेका हुन्छ। अब 12 क्लाससम्म पढ्ने विद्यार्थीहरूको एज के हुन्छ हामी सजिलै अन्दाज गर्न सक्छौँ। परिपक्व भएको हुँदैन। भनेको मतलब उनीहरू के पनि नजानेको भन्न मिल्दैन, जान्नु भएको हुन्छ, तर कहिलेकाहीँ के हुन्छ भने त्यो कन्फ्युजनै कन्फ्युजनमा घटना घटिसकेका हुन्छ।
हुँदैन।
त्यो भएको कारणले गर्दा पनि हिजो राजा र राजसंस्थाप्रति जुन किसिमको वितृष्णा अथवा मान्छेहरूमा जाग्यो, जगाइदिए त्यो भ्रमै भ्रममा, त्यसको चाहिँ प्रतिफल उनीहरूले लिन भ्याए। आज जो गणतन्त्रमा रमाइरहेका छन् र त्यसको आफ्नो रोटी सेकिरहेका छन्। तर आज हामी राष्ट्रलाई निस्वार्थ भावले माया गर्ने, जननी र जन्मभूमिलाई हामीले सम्मान गर्न जानेका, हामी हाम्रो संस्कार, संस्कृति, सभ्यता, परम्परा, वेशभूषा, हाम्रो समुदाय, सबै कुरालाई हामीले निस्वार्थ भावले र एउटा प्रेमको भावले जुन दृष्टिकोणले हामी एकअर्कालाई हेर्ने गरेका छौँ, त्यस्ता केही हामी पनि त नागरिक छौँ नि त। तर त्यस्तो वर्ग चाहिँ आज ओझेलमा पर्यो कि अथवा त्यस्तो वर्गले आफ्नो प्रस्तुति अगाडि देखाउन सकेन कि होइन, आज कम सङ्ख्यामा समेटिएको छ कि भन्ने कता कता हामीहरूलाई महसुस हुन्छ। हेर्नुहोस्,
जस्तो तपाईँले राजा नै अन्तिम विकल्प अथवा अबको विकल्प राजा भन्दै गर्दा राजावादीहरू एकता देखिएन, बरु गणतन्त्रवादीहरू टाउको काट्नेहरू काट्न लगाउनेहरू मिलेको देखियो, तर राजावादी मिलेको देखिएन नि त सर।
एकदमै यो विडम्बना हो, यो विडम्बना हो। र यसमा हाम्रो प्रयास र हाम्रो आग्रह पनि यही छ। र भन्दाखेरि यहाँले प्रसङ्ग जोडिहाल्नुभयो, राजावादी हुँ भन्ने साथीहरू अथवा राष्ट्रप्रेमी हुँ भन्ने साथीहरू, राष्ट्रवादी हुँ भन्नेहरू, हामी धार्मिक अभियन्ता हुँ भन्नेहरू, हामी जो जति छौँ, जता जुनसुकै कोणबाट हामी उठे पनि हाम्रो मूल उद्देश्य देश बचाउनु हो, देशको परम्परालाई जगेर्ना गर्नु हो, धर्म र संस्कृतिलाई जोगाउनु छ।
हो।
देश र जनतालाई हामीले जसरी पनि सुरक्षित तौरले देश र जनतालाई हामीले सही ढङ्गले जनता र देशलाई हामीले बचाउनु पर्छ भन्ने जुन यदि हामीहरूको मूल उद्देश्य नै अथवा राष्ट्रिय उद्देश्य नै हो भने हामी अलग अलग बाटो किन हिँड्ने?
एक ठाउँमा आउन किन नसक्ने?
गन्तव्य एउटै छ भने बाटो अलग किन?
हो।
मैले नाम लिइनँ, एउटा निश्चित पार्टी र पार्टीका निश्चित पार्टी र पार्टीका शीर्ष नेताहरूलाई पनि मैले यही प्रश्न गरेका थिएँ, हाम्रो गन्तव्य एउटै छ भने बाटो अलग अलग किन भन्दा उहाँहरूले घुमाउरो जवाब दिनुभएको थियो।
व्यक्ति, समूह, धेरै कुरा हुन्छ।
मलाई मन परेन। म अहिले त्यो नाम लिन चाहिनँ, न पार्टीको नाम लिन्छु न व्यक्ति।
सिधै भन्दा राप्रपा राजा चाहने पार्टी अरू त कुनै पनि छैन, होइन?
अब यहाँहरूले जे बुझ्नुहुन्छ त्यो हो भन्नुपर्छ होइन। अब त्यसमा मलाई त्यही पीडा हुन्छ। हेर्नुहोस्, विडम्बना नै हो, किनभने हामी आज गणतन्त्र जब कमजोर हुँदै गयो, गणतन्त्रमा विभिन्न किसिमका कमी कमजोरीहरू देखा पर्न थाले, आज गणतन्त्रवादीहरू एक हुँदैछन्। अब छर्लङ्ग हामीले सिक्नुपर्ने, यिनीहरूबाटै हामीले सिक्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने आज प्रचण्डजीहरू, अब माधवजीहरू, झलनाजीहरू हुँदा हुँदा डाक्टर भीमरावलजी, म त उहाँको नामै लिन्छु, किन उहाँले उहाँको घरमा गएर मैले नै प्रश्न गरेको र उहाँसँग मेरो 2-2.5 घन्टाको बसाइमा उहाँले मलाई दिएका वचनहरू, म त राष्ट्रवादी हो नि, कम्युनिस्ट रहेन नि, उहाँको मुद्रा यस्तो थियो, रहेन नि भन्नुभयो।
म त। हजुर। हो।
देशमा राजा चाहिन्छ पनि भन्नुभयो,
ए भीमरावले राजा चाहिन्छ पनि भन्नुभयो, तर पछि गएर फेरि प्रचण्डसँग मिल्नुभयो।
भन्नुभएको, म झुटो बोल्दिनँ भन्नुभएको। अनि उहाँको घरमै भन्नुभयो नि भयो। र पछि उहाँले एक महिनाको अछामको यात्रा पनि गर्नुभयो उहाँको गृह जिल्लामा।
हो। हो।
त्यसपछि उहाँले कैलालीको धनगढीमा कार्यक्रम गर्नुभयो। कार्यक्रममा म सहभागी पनि थिएँ, सहयोग पनि गरेको थिएँ। यसै गरी यहाँहरू जस्तो स्ट्यान्डमा क्यामेरा राखेर त्यो दिनको कार्यक्रमलाई कैद गर्ने मिडियाको साथी मैले नै लगेर गएको थिएँ र उहाँका मन्तव्यहरू पनि सुनियो। त्यो मन्तव्यबाट मैले देश र जनताको लागि मैले पाउनुपर्ने चिज पाएन र मैले त्यो दिनदेखि नै दूरी तय गरेँ र उहाँबाट म धेरै टाढिएँ। र मलाई त्यसको केही महिनापछि त, केही महिना वर्ष दिन पनि अझ पुगे छैन, अब त वर्ष दिन भयो त्यो कार्यक्रम गरेको उहाँको आजको यो मितिसम्म जोड्दाखेरि। अहिले आएर उहाँले आफ्नो चरित्र त देखाइहाल्नु भयो नि, गएर उतै छैटौँ वरितामा गएर सामेल हुनुभयो। भनेको अर्थ के भने गणतन्त्रवादीहरू कता कता एकअर्काका आलोचना गर्नेहरू, एकअर्काको बीच पानी बाराबार गर्नेहरू पनि, र जब आफ्नो अनुकूलताको राजनीति नामेट हुन्छ कि भन्ने जब यिनीहरूलाई चिन्ता पस्छ, जब यिनीहरूको मन र मस्तिष्कमा पहिरो जान्छ, एक हुँदो रहेछ नि।
हो।
भने हामी राष्ट्रवादी हौँ, राजावादी हौँ, हामीलाई धर्म र संस्कृतिको रक्षा गर्नु छ, देश र जनतालाई माया गर्छौँ भन्ने जति पनि राष्ट्रप्रेमी गुट उपगुटहरू अथवा मोर्चाहरू, सङ्गठनहरू, इभन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि भन्छु मैले, यहाँहरू किन एक एक भएर हामी अगाडि हिँड्न नसकेको?
हो।
यो विडम्बना नै हो।
हो।
अब हिँड्नुपर्छ, एकजुट हुनुपर्छ, फुटेर होइन, जुटेर सामना गर्नुपर्छ। यदि साँच्चै हामीलाई हिन्दू राष्ट्र चाहिएको, संवैधानिक राजतन्त्र चाहिएको हो भने, देश र जनतालाई हामी माया गर्छौँ र मातृभूमिलाई माया गर्छौँ भने, राष्ट्रप्रेम हामीसँग साँच्चै छ र निस्वार्थ भावले हो भने हामी एक हुनुपर्छ, मेरो मान्यता।
हजुर, राजा फर्काउने कुरा गर्दै गर्दा केही समय अगाडि दुर्गा प्रसाईजी राप्रपाकै नेताले पनि राजा चाहिँ जनमत सङ्ग्रहबाट फर्काउनुपर्छ भनिरहनु भएको छ नि, कि तपाईँहरू तयार हो त त्यसमा?
यो यसमा मेरो व्यक्तिगत विचारमा म यसमा सहमत छैन।
हजुर।
मेरो एउटै प्रश्न, जसले जनमत सङ्ग्रह गरौँ न त भनेर भनिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ, केही दिन अगाडि ज्ञानेन्द्र साईजीहरू पनि बोलिरहनु भएको थियो, बोल्नु भएको छ, दुर्गा प्रसाईजी पनि बोलिरहनु भएको छ, बोलिरहनु भएको छ।
हो। ज्ञानेन्द्र साईजीले पनि भन्नुभयो, दुर्गा प्रसाईजीले हिजो पनि बोल्नु भएको छ, आज पनि बोल्नु भएको छ। हो।
उहाँहरूलाई ज्ञान भएर बोल्नुभयो या हामीमा ज्ञानको कमी भएर हाम्रो बुझाइ कमी हो, त्यो मलाई थाहा भएन, त्यो जनताले विश्लेषण गर्ला होइन। म त मेरो एउटै प्रश्न छ यहाँहरूलाई, जसले जनमत भन्छ नि, सिरपा सरकारले गद्दी त्याग गर्दा अथवा आफ्नो राजकाज जनताको नासो जनतालाई नै सुम्पिन्छु भन्दाको क्षण याद आउँछ मलाई। त्यतिखेर यसै गरी पत्रकार सम्मेलन गरेर आम जनमासको बिचमा पब्लिकमा प्रेस मिट गरेर आजको मितिबाट यदि म नै र या राज संस्था नै यो देशको उन्नति, प्रगति र समृद्धिको बाधक हो भने र मैले गर्दा नेपाली जनतालाई अप्ठ्यारो महसुस हुन्छ भने आजको मितिबाट जनताको नासो जनतालाई नै चिरकाल प्रयत्नसम्म सुरक्षित रहने गरी, यी शब्दहरू चिरकाल प्रयत्नसम्म सुरक्षित रहने गरी जनताको नासो जनतालाई सुम्पेको छु भनेर हाँसी हाँसी सबैमा सादर नमस्कार गरेर आफै गाडी चलाएर हिँड्नु भएको। आज जनमत सङ्ग्रह भन्ने साथीहरूलाई म के कुराको स्मरण गराउन चाहन्छु भने, कृपया त्यो समयलाई याद गर्नुहोस्। श्री 5 सरकार, ज्ञानेन्द्र सरकारले, महाराज धिराजले जनमत सङ्ग्रह गरेर राजकाज त्याग्नु भएको होइन, यो स्पष्ट छ। अनि राजकाज त्याग्दा आफ्नो त्यत्रो विरासतलाई सुम्पिँदा त्यागेको, सरी मैले माफ गर्नुलाई मैले त्यागेको भने त्यागेको होइन, सुम्पेको हो जनतालाई। सुम्पिँदा त जनमत सङ्ग्रह भएन भने अनि आज जनमत सङ्ग्रहबाट राजालाई, राज संस्थालाई पुनर्स्थापना गर्नुपर्छ,
राष्ट्रपतिको ठाउँमा राजा राख्नुपर्छ पनि भन्ने आवाज आएको छ।
राष्ट्रपतिको ठाउँमा राजा राख्नुपर्छ भन्नु मलाई यो औचित्यहीन कुरा जस्तो लाग्छ। यो त्यति सान्दर्भिक लाग्दैन। त्यसैले गर्दा राजसंस्था पुनर्स्थापना हुनुपर्दछ, तर जनमत सङ्ग्रह मार्फत होइन।
कसरी त सम्भव कसरी छ?
जसरी हिजो 62-63को आन्दोलनमा हामी जस्ता नेपाली जनताहरू सडकमा राजतन्त्रको विरुद्धमा उत्रेका थिए, त्यसै गरी आज गणतन्त्रको विरुद्धमा आज हाम्रा भाइ बहिनीहरू, बालबालिकाहरू सरकारमा रहेका, सरकार पक्षका, सत्ता पक्षकै र सरकारमा रहेकै व्यक्तिहरूको निर्देशनमा, ठाडो निर्देशनमा ती नाबालक अबोध बालकहरूको हत्या हुन्छ, आँखाले देखिसकिएको छ।
हो हो
मान्छे बलात्कृत हुन्छ। निर्मला हत्याकाण्ड एउटा प्रतिनिधि पात्र मात्रै हुन्, त्यस्ता कैयन चेलीबेटीहरू बलात्कृत भएका छन्, न्याय पाउँदैनन्।
हो
हेर्नुहोस्, लघुवित्त, सहकारी ब्याङ्क, मिटर ब्याजी अथवा माफियाहरूले, ठुल्ठुला धनाढ्यहरूले गरिबहरूलाई, निमुखा वर्गहरूलाई थिचोमिचो गरेको छ, लुटेको छ। उनीहरूले न्याय माग्न जाँदा न्याय पाउँदैन। यी सबै कुराको त अनुभूति भइसकेको छ नि त।
हो।
भने अब हामीले यो गणतन्त्रलाई बचाइराख्नुपर्ने, समर्थन गरिरहनु पर्ने कहाँनिर देखिन्छ र? त्यसैले गर्दा अब हामी आम सर्वसाधारण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू नेपाली जति पनि तपाईँहरू नेपाली नागरिकताधारीलाई म भन्दिनँ, जसको भित्र मन र मस्तिष्कमा नेपालीपन छ, जसले नेपाललाई माया गर्छ, जसको डिएनएमा नेपालीपन छ, ती नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध गर्दछु कि जसरी हिजो 62-63को आन्दोलनमा श्रीपाद सरकार अथवा राज संस्थाको विरुद्धमा सडकमा जसरी जनमास ओर्लिएको थियो, अब त्यसै गरी जनमास ओर्लिनुपर्छ र गणतन्त्र विरुद्धको आवाजमा र आन्दोलनमा हातेमालो गर्नुपर्छ। फुटेर होइन, जुटेर हामी लाग्नुपर्छ। जसरी सडकमा नै सरकारले, श्रीपाद सरकार महाराज धिराजले जसरी जनताको नासो जनतालाई सुम्पिनु भएको छ, त्यही ठाउँबाट जनताले श्री 5 सरकारले दिएको नासो जनताले नै श्री 5 सरकारलाई, सरकार यो हजुरले सुम्पेको नासो आजसम्म हामीले सकि नसकी यसलाई राखेका छौँ, सम्हालेका छौँ, अब यो दिएको नासो हजुरले नै स्वीकारी बक्सिस भनेर सुम्पिनुपर्छ भन्ने मान्यता हो।
तर फेरि आन्दोलन गर्दाखेरि त तोडफोड होला। अब अस्ति जेनजी आन्दोलनमै त्यत्रो विध्वंस भएको त यहाँले देख्नु भएको छ, फेरि पनि आन्दोलनकै बाटो रोजिन त?
अब के गर्ने त? आन्दोलन एउटा विकल्प नै हो हुन त, किनभने हामी सदनमा जाउँ, कहिले जाने, कसरी जाने, कुन व्यवस्थाले मान्ने? हामी त संविधान मान्दैनौँ, यो संविधानलाई हामी मान्दैनौँ, यो व्यवस्थै मान्दैनौँ, यो व्यवस्था पनि मान्दैनौँ, संविधान पनि मान्दैनौँ भन्छौँ, फेरि चुनावमा पनि भाग लिन्छौँ भने त्यसको तात्पर्य के?
हो,
भनेको मतलब संविधान र नमान्नेले, व्यवस्था नमान्नेले फेरि निर्वाचनमा जाने जाँदाखेरि त मान्नै पर्छ।
यही संविधानमा रहेर निर्वाचनमा किन जाने त?
मानव कथम कदाचित हामी निर्वाचित भएर आयौँ भने हामीलाई शपथ कसले खुवाउने, राजाले कि राष्ट्रपतिले? त्यो पनि त प्रश्न आउला नि।
अहिलेको संविधान अनुसार त राष्ट्रपतिले
राष्ट्रपतिले हो। त्यो भएको हुनाले हामी यदि राष्ट्रपतिको हातबाट संविधान सम्मत शपथ ग्रहण जानु नै पर्नेछ भने अनि यो व्यवस्थाको विरोध गरेको अर्थ लाग्छ, यो नैतिकताले दिन्छ।
शपथ ग्रहण गर्नु पर्यो।
त्यसैले गर्दा हामी यो संविधान मान्दैनौँ भन्छौँ भने, यदि यो व्यवस्थालाई पनि स्वीकार्दैनौँ भन्छौँ भने मलाई लाग्छ यो निर्वाचनमा पनि सामेल हुनु हुँदैन। कृपया
तर फागुन 21 गतेलाई तोकिएको छ र त्यसै गरी दुर्गा प्रसाईले फागुन 1 गतेबाट आन्दोलनको घोषणा गर्नुभएको छ, चुनाव हुन दिन्न भन्नुभएको छ, यसलाई कसरी लिनु?
यसमा मेरो समर्थन छ। कुन अर्थमा भने दुर्गाजीले पनि जुन मुद्दा उठाउनुहुन्छ, जुन किसिमको उहाँलाई सूचना मिल्छ, उहाँले अहिलेसम्म बोलेका कुराहरू, उहाँले अहिलेसम्म बाहिर ल्याएका कुराहरू सबै साबित भएका छन्, सत्य साबितै भएका छन्। तसर्थ दुर्गाजीलाई समर्थन गर्छु मैले। तर कहाँनिर भने दुर्गाजीले पनि जनतालाई झुक्क्याउने काम चाहिँ गर्न मिल्दैन।
तर यो त पटक पटक भएको छ नि सर, योभन्दा अगाडि पनि छ।
म त्यही टपिकमा जाँदैछु, त्यो झुक्क्याउन मिल्दैन।
हो हो
यसमा दुर्गाजीले संयमता अपनाउनुपर्छ, सचिनुपर्छ। किनभने गएको मङ्सिर 7 गते आन्दोलन घोषणा गर्नुभएको थियो र विभिन्न जिल्लाबाट टाढा टाढाबाट पोको पन्थरो बोकेर, आफ्नो जोहो गरेर, रासन पानी बोकेर, कम्बल बोकेर आएका दाजुभाइहरू काठमाडौँ पुगिसकेका थिए।
हो,
तर 6 गते राति 11 बजे निर्णय गरेर आन्दोलनलाई स्थगित गरियो।
स्थगित गरियो। हो हो हो।
त्यो त धोका हो नि त। हो, त्यस्तो गल्ती नहोस्, हाम्रो उहाँलाई यो सुझाव हो। तर आन्दोलन गर्नुपर्ने देखिएको छ, गर्नुपर्छ।
र फेरि पनि म यी शब्द दुई तीन पटक दोहोरिसकेका छन्, फुटेर होइन, जुटेरै गर्नुपर्छ। जति पनि हामी राष्ट्र राष्ट्रियतालाई हामीले सिरोपर गरेका छौँ, धर्म र संस्कृतिलाई मान्यता दिन्छौँ, अनुसरण गर्छौँ, देश र जनतालाई माया गर्छौँ, हामी राष्ट्रप्रेमी राष्ट्रवादी हौँ भन्छौँ, धार्मिक अभियन्ता, सामाजिक अभियन्ता जे जति आफूलाई नामले परिचित गराउँछौँ, हामी सबै एकै ठाउँमा उभिएर हामीले आन्दोलनमा सरिक हुनुपर्छ। र यो गणतन्त्र, यो लुटतन्त्र, यो देशको भाँडतन्त्र जुन छ, यसलाई चाहिँ हामीले श्रद्धाञ्जली दिनैपर्छ। यसलाई यो दिनको लागि हामी जुट्नै पर्छ। हामी फुटेर हामी सक्दैनौँ। राष्ट्रिय सवाल हो यो, राष्ट्रिय मुद्दा हो यो। व्यक्तिगत रूपमा विचारमा मेरो दुर्गाजीसँग पनि नमिल्ला, अर्को कुनैसँग नमिल्ला, त्यो होइन। हामी व्यक्तिगत स्वार्थमा लागेका छौँ भने व्यक्तिगत टीका टिप्पणीतिर अल्झिएर बसौँ, होइन। राष्ट्रिय स्वार्थमा हामी लागेका छौँ भने, राष्ट्रको हितका निमित्त यदि हामी एकजुट हुन खोजेका छौँ भने किन नहुने? दुर्गाजी मात्र होइन, जोसुकै राष्ट्र र राष्ट्रियतालाई, यो जन्मभूमिलाई, नेपाल आमालाई माया गर्छ नि, सबैलाई हामीले स्वीकारेका छौँ, सबैलाई आह्वान गरेका छौँ, सबैलाई स्वागत छ, आउनुहोस् हातेमालो गरौँ। यो खेलाची गरिरहने, जिस्किरहने समय होइन। देश एकदमै भयावह स्थितिमा गइसकेको छ। अघि नै हामीले सुरुवाती चरणमै कुरा गरेका थियौँ।
हो,
हिजोको दिनमा कुलमान बालेन रविजीहरू नयाँ अनुहार हो नि त। हिजोका ती पुराना नेताहरूको सँग तुलना गर्दाखेरि त यहाँहरूबाट धेरै ठुलो आशा गरेका थिए जनताहरूले, भरोसा गरेका थिए।
एकदमै
रविजीले नै भने होइन यो व्यवस्था ठिक छ भनेर, उहाँले यो व्यवस्था नै ठिक छ, यो जुन न्यायिक प्रणाली नै ठिक छ भने कसैलाई 8 अर्बको बिगो लागेको व्यक्तिलाई 5 लाखको धरोटीमा तुरुन्तै छुट्नुपर्ने, अनि उहाँलाई चाहिँ त्यत्रो धरोटी राख्दा पनि सारेको सारै सारेको सारै गर्दा त्यो उहाँलाई आत्मगलानी अथवा मैले बोलेको कुरा अथवा यो व्यवस्थाप्रति वितृष्णा जागेको नहोला र किन नजागेको, किन सहेर बस्न सक्नु भएको, कसरी सक्नु भएको रविजीलाई यो प्रश्न होइन भने यो सस्तो लोकप्रियताको लागि सहानुभूतिक के भन्छ, सहानुभूतिक एउटा भोट बटुल्नको लागि र
हो। अहिले पनि त्यो देखिँदैन। उहाँहरूले किता पनि क्लियर गर्नु भएको छैन के?
उहाँहरूले जानी जानी नियोजित रूपमा जेल बसेको भन्छौँ हामी त, यसरी आरोप लाउँछौँ।
किन, कसरी भन्दै हुनुहुन्छ यो कुरा फेरि?
कसरी भन्नुहुन्छ भने यदि उहाँहरूलाई यो व्यवस्था ठिक छैन भन्थे भने हामी उहाँलाई यो आरोप लाउन सक्दैनौँ, हाम्रो नैतिकताले दिँदैन।
हजुर। हजुर।
अनि रविजीले नै यो व्यवस्था ठिक छ भन्ने है, अनि हामीलाई यो एम्बुस नम्बरको पनि सपोर्ट गरेकै देख्ने, राष्ट्रिय परिचय पत्र पनि स्वीकारेरै बस्ने होइन। नेपालमा नागरिकताको काम छैन, पासपोर्टले काम गरेका छैन, भोटर कार्डले काम गरेका छैन, लगायत हाम्रा आफ्ना अन्य परिचय पत्रहरू पनि छन्। कलेज पढ्नेहरूका कलेजका छन् होइन, ड्राइभिङ गर्ने साथीहरू भाइहरूका लाइसेन्सहरू छन् नि त, हामीसँग थुप्रो प्रमाण छ।
हो हो, आइडी कार्डहरू हो, लाइसेन्स भयो।
त्यतिले नपुगेर हामीलाई राष्ट्रिय परिचय पत्र नै आवश्यक किन पर्यो होइन?
हो।
यस्ता कुराहरूमा उहाँहरूले किन विरोध गर्न नसक्नु भएको, त्यसलाई अस्वीकार गर्न किन नसक्नु भएको? अनि उहाँहरूले स्वीकारेका कुराहरू, यही व्यवस्था, यही सबै कुराहरू स्वीकार्नुहुन्छ भने उहाँले नै दुःख पाइरहँदाखेरि अनि हामीले उनको लागि हामीले आँसु झारिदिनु पर्ने, उहाँलाई बिचरा भनिदिनु पर्ने,
तर उहाँलाई बिचरा भन्नेहरू पनि त छन् नि सर।
ती नबुझेकाहरू। त्योभन्दा
निकै नै ठुलो मार्क्स छ र यो चुनावपछि त पहिलो शक्ति नै रासोपा हुन्छ भनेर दाबी गर्नुभएको छ उहाँहरूले।
यस्तो छ, फेसबुकमा अथवा मिडियाहरूमा जुन किसिमको भ्युज आउँछ र लाइक कमेन्टहरू आउँछ, त्यसको आधारमा मूल्याङ्कन गरेर ए हामी त यस्तो गर्छौँ भन्छन्। तर रियालिटीमा भोट हाल्दाखेरि जनताले सोध्छ, साँच्चै बिगाउ नै हो, ऊ बिक्छ र उसले भोलिको दिनलाई मनन गर्दैन र आज पेट भोको छ अथवा उसको लुगा फाटेको छ, एक जोड लुगा फेर्न पाएको छ र पेटभरि खान पाएको छ, त्यसैमा मात्र ऊ सीमित भएर भोट हाल्यो भने हामी मेरो भन्नु केही छैन।
हजुर।
अन्यथा यदि भोलि र भविष्य र मेरो सन्तान र मेरा सन्तति ती कुरालाई यदि मध्यनजर गरेर यदि भोट हाल्दाखेरि यदि सोच्ने मान्छेले भोट हाल्दैन, हेर्नुहोस्, यो सत्य कुरा हो। त्यो उहाँहरू फर्स्ट पार्टी हुने कल्पना नगर्दा हुन्छ, त्यो माहौल छैन।
त्यत्रो जनलहर छ त सर।
किनकि त्यहाँ प्रश्न आएको छ, किनकि उनीहरूलाई रवि बालेनजी, कुलमानजीहरूलाई,
त्यस्तो लोकप्रिय पात्रहरू एकै ठाउँमा हुनुहुन्छ।
उहाँहरूलाई जो छ नि पछाडि गाइड गर्ने मान्छे त बाबुरामजी हुनुहुन्छ नि त। हिजो उहाँ बाबुरामले नै होइन, बाबुरामजीहरूको निर्देशनमा होइन, एउटा संस्कृत पढाउने शिक्षक मारिएको, जसले अहिलेसम्म न्याय पाएका छन् उनका परिवारका सदस्यले।
हो।
गङ्गा मायाको हालत के छ? म यहाँ मिडियाहरूलाई पनि मैले अनुरोध आग्रह गर्छु, कृपया एकचोटि गङ्गा मायासँग गएर भेट गर्नुहोस् न। यो देशमा सरकार फेरिए, पटक पटक मन्त्री, कैयन मन्त्री भए। लोकतन्त्र गणतन्त्रको नामको जुन नयाँ व्यवस्था आयो त्यो पछाडिको कुरा गर्दैछु। तर गङ्गामायाको आवाजलाई किन सुन्दैनन्? उनका पीडालाई किन महसुस गर्दैनन्?
हो।
उनका आफन्तका लासले किन न्याय पाउँदैनन्? उनका आफन्तका लासले पशुपतिको एउटा सानो ठाउँमा एक भारी दाउरा नपाउनु लेखेकै हो त? यो न्याय हो? देशले यही खोजेको हो? न्यायमा माग्न गयो, न्यायालयको बाहिर कुटिन्छ प्रहरीद्वारा, अनि जाने कहाँ? त्यसैले गर्दाखेरि यिनीहरूलाई हिजो त्यस्ता संस्कृत पढाउने शिक्षकलाई मार्ने पनि बाबुराम जस्ता व्यक्तिहरूको निर्देशनमा मारियो। ब्यासमा बसेको पण्डित नारायण पोखरेलजीलाई, त्यस्ता पण्डितहरूलाई गोली हानेर मार्ने काम पनि उनीहरूले नै, माओवादीले नै गरे।
हो।
बाँदरमुडेको घटना, नियत्ता जनताहरूको हत्या पनि माओवादीले नै गरे। मलाई लाग्छ त्यतिखेरका एमालेका केही माओवादीले नै मारेका थिए, जिउँदै जलाएका थिए या काटेका थिए। त्यस्ता हत्याराहरू, त्यस्ता निर्दयीहरू नै आज बालेन, कुलमान र रविजीका महागुरु भएर देखा पर्नुभयो। अनि यो भयावह स्थिति हो कि होइन? यो डरलाग्दो स्थिति हो कि होइन? नेपाली नागरिकले सचेत रहनुपर्ने अवस्था आयो कि आएन? आज पनि हामी कन्फ्युजनमा रहने प्रश्न भइसकेका छैन। र फेरि यिनीहरूको सबैको गन्तव्य दिल्ली नै हुनुपर्ने, लाज लाग्दैन?
त्यसो भन्दै गर्दा त अस्ति भर्खर राजा पनि दिल्ली गयो भन्ने प्रश्न उठ्ला नि त।
राजा दिल्ली जानु भएन। दिल्ली जाँदा दिल्लीको यो यात्रा नै छिटो मिडियामा आउने भएर हो कि अथवा अन्यथा के हो, यसमा म बोल्न चाहिनँ। श्रीपा सरकारको सवारी भारतको पूर्वतिर भयो। उहाँ झापाको लामो बसाइ थियो केही दिन अगाडि, तत्पश्चात पैदल मार्ग हुँदै उहाँ अब यी नेताहरूलाई नै भेट्न जानुभयो कि अथवा नेताहरूले नै भेट्नको लागि त्यहाँ बोलाए कि अथवा श्रीपा सरकारले, उहाँ पनि त एउटा मान्छे न हो, उहाँभित्र पनि त भावना छ, संवेगहरू छन्, उहाँले घुम्ने, रमाउने, शान्तिको सास फेर्ने, नाच्ने गाउने यी कुराको त उहाँलाई पनि त अधिकार होला।
हो हो हो।
त्यसैले आफू खुसी आफू भ्रमणको लागि पो जानुभयो कि यी कुराहरूको तथ्य प्रमाण हामीले नपाइकन, नभेटिकन हामीले त्यो सब्जेक्टमा बोल्न मलाई लाग्छ त्यो विषयवस्तुको उठान गरेर हामीले बोल्न सुहाउँदैन, तथ्यमा बोल्नुपर्छ। अब मिडियाहरूले एउटा कपोकल्पित कुराहरू कल्पना गरेर बोलेका कुराहरू हुन् कि तथ्य प्रमाण त्यही बाहिर हामीले त्यसरी फ्याक्ट भेटेका छैनौँ। सँगै शङ्काको भरमा आएका कुराहरूलाई हामीले त्यति केन्द्रित, ती कुराहरूमा केन्द्रित भएर बोल्यौँ भने हाम्रो पनि अस्तित्वमाथि दाग लाग्छ जस्तो लाग्छ। त्यसैले गर्दा श्रीपा सरकार नै दिल्ली गएर भेटे जस्तो मलाई लाग्दैन, भेट्नु भएको छैन।
जस्तो श्रीपाद सरकार भन्दै गर्दा उहाँको कुरा गर्दै गर्दा केही दिन पछाडि पृथ्वी जयन्ती आउँदैछ, नजिकिँदैछ, पोहोर पनि उहाँले सन्देश दिनुभएको थियो, यसपालि पनि उहाँको सन्देश आउला, कस्तो खालको आउला त?
अब यो एउटा सम्भावित क्वेसन हो, सम्भावित।
हो, किनकि प्रत्येक वर्ष आइराखेको हुँदाखेरि यो वर्ष पनि आउँछ भन्ने।
अब एउटा राष्ट्रनायक, राष्ट्रका पिता, राज्य एकीकरणका मसिया बडा महाराज धीराज पृथ्वीनारायण शाहको वंशज हो नि त श्रीपा सरकार, ज्ञानेन्द्र सरकार। र श्रीपा सरकार स्वयं राजकाज सम्हालिसकेको व्यक्तित्व र राष्ट्रिय एकताको प्रतीकको रूपमा अहिले पनि हामी मान्छौँ।
हो।
केही वर्गले विपक्षीले नमाग्ला, हामी त मान्छौँ नि। त्यसैले गर्दा त्यो भएको नाताले राजाको नजरमा धनी गरिब, यो पार्टी त्यो पार्टी, मेरा समर्थक मेरा विरोधीहरू, त्यस्तो हुँदैन। त्यसैले गर्दा राजा सबैको साझा नै हुनुहुन्छ र राजा सबैको साझा भएकै कारणले देश र जनताको जहिले पनि भलो चिताउने एउटा साझा संस्था भएको र संस्थाको व्यक्ति भएको नाताले उहाँले दिनुपर्ने आफ्नो धर्म हो। जुन मन्तव्य आउँछ त्यो देश र जनताको हितको लागि नै आउँछ, देश र जनतालाई को भलोको लागि नै कामना गरिएको सन्देश हुन्छ त्यसमा।
र राष्ट्रिय एकताका प्रतीक श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको स्मरण गर्दै हामी पृथ्वी पथमा सामेल हुनुपर्छ। हामी राष्ट्रिय एकता कायम हुनुपर्छ। सामाजिक सद्भाव खलबलिनु हुँदैन। यो देश र जनता र राज संस्था एकअर्काका परिपूरक हुन्, एक बिना अर्को अधुरो नै रहन्छ। देश मन्दिर हो भने जनता मूर्ति हुन् र मूर्तिका पुजारी या संरक्षक भनेको राजा नै हुन्छन्। मैले त्यसरी भन्ने गरेको छु। त्यस अर्थमा श्री 5 सरकारको जुन मन्तव्य आउला, आउन सक्छ, आउँछ होला, आयो भने देश र जनताको हितकै निमित्त शुभकामना सन्देश र राष्ट्रिय एकताका निमित्त सबैमा अपिल गर्दै, आह्वान गर्दै राष्ट्रिय एकता कायम गर्नुपर्छ। देश र जनता हामी राष्ट्रिय भावनाबाट ओतप्रोत भएर देश र जनतालाई माया गर्नुपर्छ भन्ने नै आउँछ जस्तो लाग्छ। हेर्नुहोस्, यसमा जति लम्ब्याउँदा पनि लम्बिन्छ, तर लम्ब्याएर कुरो त्यही नै हो, सकारात्मक सन्देश आउँछ समग्रमा एउटै शब्दमा भन्नुपर्दा। त्यस्तो कुनै पार्टी, कुनै पक्ष, कुनै विपक्ष, कुनै वर्ग लक्षित त्यस्तो आउला जस्तो लाग्दैन। राष्ट्रिय एकता कायम गरौँ भन्ने सन्देश नै आउँछ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पुगिसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले हाम्रो दर्शकलाई भन्नुपर्ने केही कुरा छ भने राखिदिनुहुन्छ।
अब मेरो अघि पनि केही कुराहरू मैले जुन हाम्रो यो अन्तर्वार्तामा मैले बोलेको छु र मेरो सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो विनम्र अनुरोध गर्दै मेरो हृदयदेखिको सम्मान टक्र्याउँदै मेरो आग्रह के छ भने कृपया यो पार्टी त्यो पार्टी, यो दल त्यो दल, हामी राजावादी, हामी राष्ट्रवादी अथवा हामी गणतन्त्रवादी नभनौँ। हामी समग्रमा हामी नेपाली हो। हाम्रो एउटा मात्रै परिचय हाम्रो नेपाली हो। हामी नेपाल आमाका सन्तान हौँ। नेपाल रहे हामी रहन्छौँ, नेपाल नै नरहे हाम्रो अस्तित्व समाप्त हुन्छ। क्षणिक स्वार्थ र व्यक्तिगत स्वार्थलाई त्यागेर राष्ट्र र राष्ट्रियताको निमित्त राष्ट्रिय एकता कायम गरौँ। एक अर्काको आलोचना नगरौँ। हामी सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू देशभित्र, स्वदेशभित्र र स्वदेश बाहिर, देश विदेशमा रहने सम्पूर्ण हामी नेपालीहरू, नेपाली नै हो हाम्रो साझा परिचय, एकमात्र परिचय नेपाली नै हो। हामी नेपाली भएर रहनुपर्छ, नेपाली भएर बाँच्नुपर्छ, नेपाललाई बचाउनुपर्छ भन्न चाहन्छु।
हस् सर, यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।